रवि लामिछानेको बैंकमा रहेको 27 करोडको आम्दानीको स्रोत के हो?
कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु।
सभामुख महोदय, संसदीय इतिहासमा नै यो लज्जाको विषय हो। संसद बहिष्कार गर्ने, बैठक भत्ता बुझ्ने र संसद अवरुद्ध गरेर बाहिर निस्केर मिडियामा जथाभावी बोल्ने, सार्वजनिक स्थलमा कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बारेमा टिक्का टिप्पणी गर्ने अधिकार कसैलाई छैन।
सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ।
संसद जस्तो जनताको सार्वभौम सम्मानित स्थानमा रहेर पनि देशका सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे टिक्का टिप्पणी गर्ने मान्यको स्वास्थ्य अवस्था चाहिँ कस्तो होला? सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिस्पर्धा र विमति होला, तर मानवीय स्वास्थ्य संवेदनशीलता र तुच्छ मानसिकताबाट जनतालाई भ्रम पारेर हामी जान्ने हौँ भन्ने खेती नगर्नुहोला। सम्मान्य प्रधानमन्त्रीलाई त यस्तो आरोप लगाउन सक्ने माननीयले कसरी यो पदको मर्यादा कायम गरी यो देशको हितमा काम गर्नुहुन्छ होला?
विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ। लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु भएको छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो बहिष्कार जारी छ। सम्माननीय सभामुख महोदय, हामी संस्कारमा सम्भावना खोजिरहेका छौँ। हामी राजनीतिक संस्कारमा यो देश निर्माणको सम्भावना खोजिरहेका छौँ। हामी संविधानका ती पवित्र शब्दहरू, ती शब्दहरूका मर्म र भावना अनुसार यो लोकतन्त्रलाई उन्नत लोकतन्त्र कसरी बनाउन सकिन्छ, यो लोकतन्त्रलाई सुदृढ लोकतन्त्र कसरी बनाउन सकिन्छ, आम नागरिकले अनुभूत गर्ने लोकतन्त्र कसरी बनाउन सकिन्छ भनेर हाम्रो दल र हामी दृढ छौँ, स्पष्ट छौँ। सम्माननीय सभामुख महोदय, हामी विगत 95 दिनदेखि आन्दोलित छौँ। भिजिट भिसाको नाउँमा गरिएको मानव तस्करी र भ्रष्टाचार विरुद्ध हामी आन्दोलित हुँदै गर्दा सत्ता पक्षले सुन्दैन। सत्ता पक्षका माननीयज्यूहरूले हामीले बोलेको 2 मिनटका लागि यो 95 दिन घन्टौँ समय प्रतिवादमा खर्च गरिरहनु भएको छ। कर्कश, अराजक, असहिष्णु शैलीसँग मिथ्या आरोपहरू हामीमाथि लगाइराख्नु भएको छ। यो सदनभित्र सृजनात्मक बहस गर्ने हामीहरूमाथि यो सदनभित्र नसकेर हाम्रा नेताहरूको डिपफेक भोइस रेकर्डहरू समेत बाहिर छरपष्ट पार्न थालिएको छ। म यो शैलीको, यो म चरित्रको निन्दा गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विरोधका आवाजहरूलाई दमन गरेर यो शैलीले लोकतन्त्र बलियो बन्दैन। सभामुख महोदय, राणाकालमा राणाहरूले विरोधीलाई झुन्डाइदिन्थे, गोली हान्थे, मारिदिन्थे। राणाकालमा बच्यो राणा शासन, बचेन। सम्माननीय सभामुख महोदय, यही शैलीले लोकतन्त्र मजबुत हुँदैन। यो यथास्थिति शैलीले लोकतन्त्र बलियो हुँदैन। आज दलीयकरणका कारणले लोकतन्त्रमाथि छाया परेको छ। त्यो छायाले लोकतन्त्र सेपिलो बनेको छ, लोकतन्त्र त्यो सेपमा परेको छ। त्यो सेपका कारणले लोकतन्त्र उठ्न सकेको छैन। 84मा आम नागरिकले यो शैलीको हिसाब राखेका छन्। 84मा आम नागरिकले राखेको हिसाबको हिसाब निकाल्नेछन्, लोकतन्त्र जुरुक्क बौरिनेछ, उठ्नेछ। 84मा दलीयकरण मार्फत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जसरी सेपिलो पारेर राखिएको छ, 84 पछाडि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जुरुक्क उठ्छ, काम गर्न थाल्छ। दलीयकरण मार्फत कब्जा गरिएका संवैधानिक आयोगहरू 84 पछाडि जुरुक्क उठेर काम गर्न थाल्छन्। 84मा आम नागरिक बोल्छन्, आम जनता बोल्छन् र लोकतन्त्र बोल्छ, प्रवासी नेपालीहरू बोल्छन्, देश बोल्छ। तपाईँहरू बोल्ने ठाउँ हुँदैन। हाम्रा 2 मिनटका लागि तपाईँहरूले जसरी प्रतिवाद गरिरहनु भएको छ, आरोप गरिरहनु।
सम्मान्य सभामुख महोदय, संसदमा केही महिना यता केही राजनीतिक दलका मान्य सांसद निरन्तर अवरुद्ध गर्ने, संसद अवरुद्ध गर्ने, आफू बोल्ने अनि संसद बहिष्कार गर्ने निकै गैर संसदीय अभ्यास देखिएको छ। सभामुख महोदय, संसदीय इतिहासमा नै यो लज्जाको विषय हो। संसद बहिष्कार गर्ने, बैठक भत्ता बुझ्ने र संसद अवरुद्ध गरेर बाहिर निस्केर मिडियामा जथाभावी बोल्ने, सार्वजनिक स्थलमा कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्था बारेमा टिक्का टिप्पणी गर्ने अधिकार कसैलाई छैन। संसद जस्तो जनताको सार्वभौम सम्मानित स्थानमा रहेर पनि देशका सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्थाबारे टिक्का टिप्पणी गर्ने मान्यको स्वास्थ्य अवस्था चाहिँ कस्तो होला? सत्तापक्ष र प्रतिपक्ष बीच प्रतिस्पर्धा र विमति होला, तर मानवीय स्वास्थ्य संवेदनशीलता र तुच्छ मानसिकताबाट जनतालाई भ्रम पारेर हामी जान्ने हौँ भन्ने खेती नगर्नुहोला। सम्मान्य प्रधानमन्त्रीलाई त यस्तो आरोप लगाउन सक्ने माननीयले कसरी यो पदको मर्यादा कायम गरी यो देशको हितमा काम गर्नुहुन्छ होला? जनता अब राम्रोसँग मूल्याङ्कन गर्न सक्ने भएका छन्। संवेदनहीन भनाइ राख्दै जनतालाई भ्रम पार्ने कोसिस।
सम्माननीय सभामुख महोदय, मलको समस्या, उखु किसानको समस्या, लम्की स्किन पीडित किसानहरूको समस्या तुरन्तै समाधान गर्न, राष्ट्रिय परिचय पत्र र एमओएस नम्बर तत्कालको लागि स्थगन गर्न, पर्वहरूलाई जोडेर मूल्यवृद्धि गर्ने, यातायात भाडा बढाउने जुन प्रवृत्ति छ यसलाई नियन्त्रण गर्न, कम गर्न र बढ्न नदिन, निजी विद्यालय, बाल शिक्षक र विद्यालय कर्मचारीहरूले उठाएका जायज मागहरूलाई तत्काल सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, चाडपर्वलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यका लगायत देशका प्रमुख सहरहरू असोज 1 गतेदेखि मङ्सिर मसान्तसम्म 24 घण्टा खुला रहने व्यवस्था गर्न, बलात्कार गर्नु र झापड हान्नु उस्तै उस्तै हो भन्ने माननीयको भनाइप्रति खेद व्यक्त गर्न चाहन्छु। रवि लामिछानेको ब्याङ्कमा रहेको 27 करोडको आम्दानीको स्रोत के हो? सभामुख मार्फत सदन समक्ष प्रश्न सोध्न चाहन्छु। यातायात कार्यालयमा हुने र भइरहेको भ्रष्टाचार रोक्न, रोक्न नसके कम गर्न विशेष कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।